साथीहरू, तपाईलाई स्वागत छ टेक्निकल फेल च्यानलमा। साथीहरू, आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ निर्वाचन भएको छ, त्यसको चाहिँ नतिजा कसरी हेर्ने मोबाइलबाट घर बसी तपाईलाई चाहिँ भिडियोमा जानकारी दिन गइरहेको छु। सबभन्दा पहिला तपाईले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको नतिजा हेर्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म हेर्नुहोला। भिडियोमा तपाईलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु कसरी चाहिँ रिजल्ट र नतिजा चाहिँ को विजेता भयो र कहाँबाट चाहिँ कसको चाहिँ मत बढी छ र कति मत ल्याएको छ, सम्पूर्ण जानकारी तपाईलाई चाहिँ भिडियोमा दिन गइरहेको छु। र यसरी तपाईले चाहिँ घर बसी आफ्नै मोबाइलबाट चाहिँ सबभन्दा पहिला तपाईले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ नतिजा अपडेट चाहिँ तपाईले चाहिँ पाउन सक्नुहुनेछ। त्यसैले साथीहरू भिडियो अन्तसम्म हेर्नुहोला, राम्रो लागेपछि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु। साथीहरू, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। यो तरिकाले तपाईले चाहिँ आफ्नै मोबाइलबाट घर बसी तपाईले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ ताजा अपडेट चाहिँ हेर्न सक्नुहुनेछ। यो हेर्नको लागि तपाईले चाहिँ प्ले स्टोरबाट हाम्रो पात्रो भन्ने चाहिँ एप चाहिँ डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि यो चाहिँ ओपन गर्नुहोला। यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो पात्रो भन्ने एप, यसमा टच गर्नुहोला। टच गरिसकेपछि एकछिन वेट गर्नुहोला। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ तल जानुहोला, तपाईँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो पात्रो निर्वाचन विशेष ताजा अपडेट, यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ लेखेको छ प्रतिनिधि सभा र प्रदेश सभा चुनाव 2079 पछिल्लो अपडेट 3 मिनट अगो, 3 मिनट पहिलाको चाहिँ अपडेट रहेको छ। तपाईले चाहिँ आफ्नो जिल्लाको चाहिँ अपडेटहरू चाहिँ हेर्न चाहनुहुन्छ भने यहाँ तपाईले देख्न सक्नुहुन्छ सबै जिल्ला हेर्नुहोस्मा टच गर्नुहोला। टच गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ तपाईले देख्न सक्नुहुन्छ जिल्ला छान्नुहोस्, यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईले चाहिँ कुन जिल्लाको चाहिँ अपडेट हेर्न चाहनुहुन्छ त्यो जिल्ला चाहिँ यहाँ सेलेक्ट गर्नुहोला। मैले चाहिँ सिराहाको चाहिँ अपडेट हेर्न गइरहेको छु। यहाँ सिराहा लेखेको छ, यसमा टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ लेखेको छ प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा चाहिँ सबै उम्मेदवार हेर्नुहोस्, यसमा टच गरेपछि तपाईले सबै उम्मेदवार कुन को को चाहिँ प्रतिनिधि सभा सिराहा क्षेत्र नम्बर 1 मा चाहिँ उम्मेदवार दिएको छ त्यो चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ 2079 का उम्मेदवारहरू रामशङ्कर यादव, यसको चाहिँ मत चाहिँ 2631 रहेको छ र पदम नारायण चौधरी नेपाली काङ्ग्रेसको 2267 रहेको छ। एक घन्टा पहिलाको छ यो अपडेट। यो 2074 सालको रहेको छ। यसमा प्रदीप गिरी चाहिँ विजय हुनुभएको थियो। यसरी तपाईले चाहिँ आफ्नो जिल्लाको अपडेटहरू चाहिँ हेर्न सक्नुहुनेछन्। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहोस् 2079 का सबै उम्मेदवारहरू क्षेत्र नम्बर 1 बाट चाहिँ उम्मेदवारहरूको चाहिँ यो लिस्टहरू रहेको छ, कसले चाहिँ कति मत पाएको छ त्यो चाहिँ यहाँ तपाईले देख्न सक्नुहुनेछन्। यहाँ तपाईले देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी 90 मत प्राप्त गरेको छ। यस्तै गरी तपाईले यहाँ विभिन्न पार्टीहरूको चाहिँ मत परिणाम रहेको छ। यसरी तपाईले चाहिँ आफ्नो जिल्लाको चाहिँ मत परिणाम हेर्न चाहनुहुन्छ भने यसरी हेर्नुहोला। त्यस्तै गरी क्षेत्र नम्बर 2 को हेर्न चाहनुहुन्छ भने यहाँ तपाईले देख्न सक्नुहुन्छ क्षेत्र नम्बर 2 सबै उम्मेदवार हेर्नुहोस्मा टच गर्नुहोला। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुनेछन्, तल जानुहोला। यहाँ तपाईले देख्न सक्नुहुन्छ 2079 का सबै उम्मेदवारहरू। यहाँ तपाईले देख्न सक्नुहुन्छ चित्रलेखा यादव नेपाली काङ्ग्रेसको चाहिँ रहेको छ। यसको चाहिँ मत रहेको छ 1387 मत प्राप्त गर्नुभएको छ। त्यसपछि 1387 मत राजकिशोर यादव जनमत जनता समाजवादी पार्टी चाहिँ प्राप्त गरेको छ। यसरी तपाईले चाहिँ यहाँ देख्न सक्नुहुनेछन् विभिन्न पार्टीहरूको चाहिँ मत परिणामहरू। त्यस्तै गरी प्रदेश सभाको तपाईले देख्न चाहनुहुन्छ भने यहाँ प्रदेश सभामा टच गर्नुहोला। त्यसपछि कुन क्षेत्रको चाहिँ देख्न चाहनुहुन्छ त्यो क्षेत्र चाहिँ चुज, जस्तै 4 नम्बर क्षेत्र मैले चाहिँ चुज गर्न गइरहेको छु। 4 नम्बर क्षेत्रमा चाहिँ सबै उम्मेदवारमा हेर्नुहोस्मा टच गर्नुहोला। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुनेछन् चन्देश्वर यादव राष्ट्रिय प्रजातन्त्र पार्टी। यसरी तपाईले चाहिँ यहाँ तपाईले देख्न सक्नुहुनेछन् 2079 का सबै उम्मेदवारहरू।
क्षेत्र नम्बर 4 बाट चाहिँ यो अहिले चाहिँ यो मत परिणामहरू चाहिँ अपडेट भएको छैन यसमा। यसरी तपाईले चाहिँ आफ्नो जिल्लाको चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको मत परिणाम चाहिँ हेर्न सक्नुहुनेछ साथीहरु। साथीहरु, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरु, यस्तै नयाँ भिडियोहरू ल्याइरहेको छु, त्यसैले साथीहरु च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरु, आजको भिडियो चाहिँ एन्ड गर्दै बाई।